यति बेला भुईकटर भाइ जो अशोक दर्जीका एकदमै मिल्ने साथी थिए, उनले यति बेला भिडियोमा काम गरिरहेका छन् र उनी एउटा गीतको भिडियोमा जीवन्त अभिनय गरिरहेका छन् र ड्रोन सट यति बेला लिइराखिएको छ। अशोक दर्जीको गीतमै उनले अभिनय गरेका हुन्, जसलाई मन्जुल मितेरी जो जापानमा हुनुहुन्छ उहाँले लेख्नुभएको हो। झिलामा फुलु बोलको गीतमा उनी अभिनय गरिरहेका छन् र तपाईँ देख्न सक्नुहुनेछ भुईकटर भाइको मम्मी पनि हुनुहुन्छ सँगै र निर्देशक सुमन योन्जनले यो गीतको निर्देशन गरिरहेका छन् र यति बेला ड्रोन सुट लिइराखिएको छ। कारणवश अशोक दर्जी यहाँ नभएकोले गर्दाखेरि यो गीतमा भुईकटर भाइलाई यो भिडियोको लागि रकम तिरेर आदरणीय दाई मन्जुल मितेरीले खेलाउनु भएको छ। उहाँको घर निर्माणमा सहयोग पुगोस् भन्ने उद्देश्यले पनि यो भिडियोलाई निर्माण गरिएको हो र उनलाई सहयोग गरिएको छ र यो भिडियोमा उनीसँगै उनको बहिनी पनि देख्न सक्नुहुनेछ तपाईँहरू र एकदमै जीवन्त अभिनय उनले गरिरहेका छन् यो भिडियोमा।
कस्तो लागिरहेछ?
ल मम्मीको नि आउनु पऱ्यो होइन।
कस्तो आउला भुईकटरको भिडियो? राम्रो लागिरहेछ।
अलिक अलिक मजाले।
कस्तो आउला त भुईकटरले खेलेको भिडियो? अङ्कलले कस्तो निकालिदिनुहुन्छ होला त भुईकटरको भिडियो?
ओए क्यामेरा ल्याउ त।
भुईकटर बाबु राम्रो आउँछ?
ल आउन यहाँ छिटो।
अशोकलाई मिस गरेको छैन?
यहाँबाट फुल सर्ट होइन,
ल।
तिनीहरूले हात धोएको छैन होइन, ल हात धुनु ल। के भयो? ती बस्छ ती साँच्चीको
मेहनत गरिरहनु भएको छ आफ्नो
मजाले धुन।
सिनलाई उत्कृष्ट निर्माण गर्नका लागि।
ल रेडी, पछाडि क्यामेरा छ।
ABCD 1 2 3 4।
ल म पछि दिनु। हेराएर गर तिरो दिदी बहिनी दिदी भाइ हेराएर गर, यता नहेर यता नहेर।
दादालाई हेर, दादालाई हेर भन्नु हो। यता नहेर्ने, कसैले पनि नहेर्ने।
हो ती राखिराख्नु हो भयो। अब दिनु, यता नहेर्ने। ल दिनु दाजु बहिनीलाई। ल
खाने खाने
खाऊ खाऊ, पुसेर खाऊ, भात मुछ।
दर्शकबिन यति बेला यो खाना खाइरहेको सिन लिएको छ र
एकछिन एकछिन एकछिन, टाइटमा लिएर 85 लिएर त एकछिन एकछिन है, एकछिन ल, एकछिन एकछिन
उहाँहरूको जस्तो छ दैनिकी त्यसलाई त्यसै गरी निकाल्ने काम भइरहेको छ, भिडियो निर्माण गर्ने काम भइरहेको छ र भुईकटर भाइ र उनको बहिनीलाई
85 हाल न।
खाना खुवाउने काम भइरहेको छ। आमा हुनुहुन्छ यति बेला र उहाँको दैनिकीलाई यो भिडियोले उजागर गर्ने
दाजु चेन्ज गरौँ होइन,
लेन्स चेन्ज गरेर यहाँ यति यो मात्रै मुसेको मात्रै
निर्देशक सुमन योन्जनले हामीलाई बताउनु भएको छ।
यसको
त्यो FX5 हो,
त्यो अर्को डल्ला भात हालिदिन्छ, एउटा डल्ला भात।
के राम्रो चलिरहेछ।
फेरि चार्ज पट्टै भएछ नि।
ए नहल्ला न भयो।
बुन्ने पनि मुस्ने ल, बुन्नु पनि
ए मुस मुस भाइ, मजाले मुस मुस।
मजाले मुस हो,
खाऊ खाऊ तिमी खाऊ, मुस मुस, रस थपिदिनु आन्टी, मुस मुस।
मुस हो।
क्यामेरा नहेर बहिनी, उता हेर, दाइलाई हेर।
रस हालिदिनु त। ल अब खा हो।
मुस भाइ मुस। ओके एकछिन, अब खा ल, एकछिन, अब अहिले नखा।
अब खाला अहिले नखा अरे।
लाइट देऊ त भाइ फेसमा कटहरीको।
अहिले अगाडि जाउँ न, एकपल्ट चेन्ज गर्नु थोरै, बुनु पनि थोरै निकालिदिनु न।
यहाँ ले न, यहाँ ले न त, यहाँ पक्ल भाइ, म हाल्नु खानु भन्छ नि, खा है भाइ, खा भात।
यो
हामी देख्न सक्छौँ यो भिडियोको निर्देशनमा
अब खा। मजाले हो, दुईजनाले मम्मीलाई हेर, दुईजनाले मम्मीलाई हेर।
यी बिचको एकको जीवनका पनि हुन सक्ने हेर्न सक्छौँ।
खाऊ लु, खाऊ, दुईजना खाऊ खाऊ।
खाऊ भाइ,
यो दृश्य
बहिनीलाई पनि लिएर।
दिदी भाइ हेर, भाइलाई हेर, बहिनीलाई हेर, दाइलाई पनि हेर।
हेर्दाखेरि
खा खा खा।
खाऊ,
दुईजना
यता नहेर।
नहेर यता।
आनन्दले खाना खाइरहेको दृश्य हेरिरहेको छौँ यति बेला हामी।
आँखा फेरि कस्तो भयो। नानी
बहिनीलाई पनि थपिदिनु, छोरीलाई पनि।
त्यो गुन्द्रुकको चोक्रानी थपिदिनु नि।
ओके
के ठिक भयो।
दर्शकबिन, यति बेला हामी यो भिडियो निर्माण गरिरहेका जो निर्देशक हुनुहुन्छ सुमन योन्जन, उहाँसँग कुराकानी गर्न गइरहेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
के छ यो कस्तो खालको कन्सेप्टमा भिडियो बनिरहेको छ?
यो चाहिँ अहिले हाम्रो जुन यो अशोक दर्जी भाइको यो दोस्रो गीतको भिडियो अहिले हामी गरिरहेछौँ। यसको मेन कन्सेप्ट भने चाहिँ कस्तो भने अलिकति हाम्रो निम्न प्रकारको बच्चाहरूले जुन अहिले पढ्न पाएको छैन, त्यत्तिकै जिन्दगी यिनीहरूको बितिरहेछ रोडमा, एउटा बाउआमा भए पनि बाउआमा विहीन भएको बच्चा जस्तो तरिकाले बितिरहेछ।
जे म खाऊ भन्छ नि खाऊ ल नानु,
यो बच्चाहरूले पनि देशको लागि केही टेवा पुऱ्याउँछ यदि हामीले यिनीहरूलाई सहारा दियौँ होइन, यिनीहरूलाई यदि हामीले केही राम्रो मार्गमा लग्यौँ भने, एउटा मिडिया मार्फत अथवा हाम्रो भिजुअल मार्फत हामीले केही दिन सक्यौँ भने यिनीहरूको भविष्य एकदम राम्रो हुन्छ।
खाऊ खाऊ
यिनीहरूको मात्रै होइन, यस्तै बच्चाहरू देशमा भएका धेरै बच्चाहरू छन् होइन, तिनीहरूले पनि यो भिडियो हेऱ्यो भने सायद यिनीहरूको पनि जीवनमा चेन्जेस आओस् भनेर चाहिँ हामीले यो भिडियो गरेको छ।
दादालाई हेर ल, दादालाई हेर न, दादालाई हेर, दादालाई हेर त। खाऊ, दादालाई हेर, फेरि खाऊ,
यो भिडियोमा हाम्रो सबैभन्दा
खाऊ, फेरि खाऊ, खाऊ खाऊ खाऊ।
राम्रो अथवा सहयोगी हाम्रो मन्जुल भाइ अहिले जापानमा कार्यरत हुनुहुन्छ, अहिले यहाँ उहाँको मिसेस पनि हुन्छ, उहाँको सहयोगार्थमा हामीले यो भिडियो निर्माण गरेको हो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दादालाई हेर,
उहाँ अहिले नभए पनि उहाँलाई हामीले सम्झिरहेछौँ।
दादालाई हेर, दादालाई हेर, दादालाई मुखमा हेर, दादाको मुख।
उहाँ जापानमा अहिले कार्यरत गरिराख्नु भएको छ होइन। मेन कुरो भनेको अहिले यो बच्चा जुन अहिले हाम्रो अशोक दर्जीको साथी, एकदम मिल्ने साथी भुईकटहरे, उसले चाहिँ प्यारो नाममा चाहिँ भुईकटहरे भन्दो रहेछ, तर उसको खास नाम चाहिँ इस्माइल धिमाल हो होइन।
फेरि ल, फेरि ल, फेरि ल, फेरि ल। दादालाई हेर, दादालाई हेर, दादालाई हेर, मुखमा हाँसेर, हाँसिदिनु न।
तपाईँहरूले उहाँहरूलाई टाइटलमा भुईकटहरे, नेममा चाहिँ इस्माइल धिमाल भनेर परिचित म गरेर आएको छु तपाईँहरूको माझमा।
दादालाई हेर न, दादालाई हेर, हाँस न, माम खाऊ, माम खाऊ, माम खाऊ, माम खाऊ।
जस्तै कि सुन्नु न, मैले तपाईँको बिचमा बोली काटेँ, यो दृश्यको छायाङ्कन हेरिरहँदा यो भिडियो अशोकको जीवनमा आधारित निर्माण गरे हो।
फेरि दादालाई हेर, दादालाई हेर, दादालाई।
अशोकको जीवनमा होइन यो, किनकि अशोकको जीवनमा हामीले गऱ्यौँ भने अशोकको जस्तै हामीले फलो गरौँ भन्ने मान्छेलाई एउटा नकारात्मक भावना जान्छ। एउटा उसको अशोकमा एउटा ट्यालेन्ट गाउने थियो, स्वरको धनी थियो भने उसँग पनि केही ट्यालेन्ट होला भनेर हामी उसलाई अहिले भिडियो मार्फत खोजिरहेको छौँ। उसको जुन भित्र के छ कसो छ हामी भित्र तपाईँहरू माझ भिडियोमा निकाल्नेछौँ होइन। उसको ट्यालेन्टलाई हामी देखेर उसको स्थिति
जस्तो यो अहिले विभिन्न सर्टहरू लिइराख्दाखेरि होइन, कतिको जीवन्त अभिनय गरिरहेछन् भाइले?
फुच्चेले एकदम राम्रै गरिरहेछ। अहिले तपाईँहरू देखिराख्नु भएको छ होइन। उहाँले मैले यसरी गर भन्दाखेरि लगभग एक टेक दुई टेकमा ओके गरिरहेछ कि जान्दै नजानेको मान्छेले पर्फेक्ट गर्छ कि जानेको प्रोफेसनल पर्छ, राम्रो गर्छ होइन। भाइले अब अहिलेसम्म त त्यस्तो टिभीमा आएको छैन हाम्रो कटहरे भाइ, र पनि उसले हामीले सोचे जस्तै राम्रै काम गरिरहेछ।
भनेपछि हजुर, भनेपछि उसको सम्भावना चाहिँ अब अभिनयतर्फ हो।
एकदम राम्रो छ। अब उसको एक्टिङमा चाहिँ मैले अहिले जस्तो हेरेँ होइन, एकदम जस मैले पनि धेरै काम गर्दाखेरि यस्तो बच्चाहरूलाई अहिले हामीले धेरै सुटिङमा ल्याउँदाखेरि एकदम मम्मीले मात्र भनेको मान्ने, अरूले भनेको नमान्ने, तर यो भाइले चाहिँ जस हामी अननोन मान्छे, उसले हामीले चिनेको छैन, तर हामी एज अ डाइरेक्टरको रूपमा यसो गर उसो गर भन्दाखेरि जस राम्रो तरिकाले गरिरहेको मैले पाइरहेको छु।
हजुर,
मलाई एकदम खुसी पनि लागेको छ होइन।
जस्तो यो बिहानीको सर्ट भयो होइन, जुन तपाईँले लिनुभएको, अब यो कहानीले चाहिँ होइन कति बेला ट्विस्ट हुन्छ र भाइले पढ्न पाएको होइन?
यो कहानीले भन्दा जब अब यो भाइ यहाँ यो उसको घर छोडेर बाहिर निस्किन्छ होइन, उसलाई हामी फलो गर्छौँ, यसले के के गर्छ बजारमा गएर कस्तो कस्तो कार्य गर्छ, लास्टमा उसले एउटा हाम्रो चाहिँ कहानी अब अहिले नै नखोलिहाल्नु होइन, पछि भिडियो तपाईँले हेर्नुहोस्, भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ होइन।
र हुन्छ,
जस्तो कि तपाईँले भुइँकटहरलाई अबको 10 वर्षपछिको कुरा गरौँ, अशोकको गीतमा भुइँकटहर खेल्ने भन्ने अभिनय गर्ने त्यो चान्स देख्नुहुन्छ कि हुँदैन दुईजनालाई नै हेर्दाखेरि क्या?
दुईजनालाई हेर्दा एकदम
उता अशोक त अब गायकमा जमिसक्यो, भुइँकटहर पनि जम्ला कि नजम्ला?
जम्ला एकदम 100% जम्छ यो भाइले।
जस भाइको सम्भावना अभिनयतर्फ
सम्भावना एकदम छ। ऊ गायकतिर छ भने ऊ एक्टिङ यता मोडल तर्फबाट चाहिँ एकदम जम्ने, नेपालमा चाहिँ सायद उदाउने एउटा तारै जस्तो देखिन्छ भाइलाई चाहिँ अहिले।
कलाकार हुन्छ। धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, यो त्यही घर हो जहाँ अशोक दर्जी बस्दथे र अशोक दर्जीको परिवार लामो समय यो घरमा बस्दथे र अहिले उनीहरू यहाँबाट अन्तै सिफ्ट भइसकेका छन्।
ए रुखे छुको छैन यार, अझै माथि लैजाऊ न ड्रोन।
घर बनिसकेको छ उहाँहरूको, घरमा उहाँहरू सरिसक्नु भएको छ र आज भने यहाँ विशेष गीतको सुटिङ भइरहेको छ र यति बेला ड्रोन सट लिने काम भइरहेको छ।
उयो हाँगा आएको छ भाइ। ल क्यामेरा ल एक साइड आइज भाइ, छिटो आइज यता नुहाएर मुख धु तल झार हो बिस्तारै, क्यामेरा डाउन।
अशोक दर्जीका एकदमै हितैषी मित्र भुइँकटहर, जसको नाम मुस्कान रहेको छ। यो खोला तपाईँ देख्न सक्नुहुनेछ, जहाँबाट पार गरेर अशोक दर्जी दैनिक गीत गाउनका लागि हिँड्दथे र उनका हितैषी मित्र जो उनीसँगै हुने गर्दथे,
किन हाँसेको त? ल क्यामेरा ल्याऊ।
पक्कै पनि उनका मित्र भुइँकटहरले उनको गीतमा अभिनय गर्न पाउँदाखेरि एकदमै हर्षित भएका छन् र यो गीतबाट पनि भुइँकटहर भाइलाई पनि एक किसिमको सफलता मिल्नेछ र अशोक जसरी गायनमा अहिले चर्चामा छन्, भुइँकटहर भाइले पनि आफूभित्र भएको यो एउटा क्षमतालाई अगाडि ल्याउनेछ।